पालिको जुन आन्दोलन हुनेवाला छ, जसको सुरुवात यो कुनै न कुनै रूपमा भइरहेको छ, यो पालिको आन्दोलनले यी अपराधीहरूलाई त्यो टुरी खेलमा गएर झुन्ड्याउनै पर्छ। अर्को उपाय छैन। सहकारी पीडित आदरणीय भाइ बन्धुहरू, पत्रकार मित्रहरू, यो कस्तो अवस्था हामी यो देश कहाँ पुग्यो, यो अवस्था कहाँ पुग्यो? बडा हाम्रो अहिले के अरे स्वागतजीले डिटेलमै सबै कुरा राख्नुभयो। यहाँ त कस्तो देखियो भने आफ्नै खुन पसिनाबाट बचत गरेको रकम प्राप्तिको लागि आवाज उठाउँदाखेरि अहिले भर्खर राज्यबाट के व्यवहार भयो? पीडितमाथि अर्को पीडा, राज्यले त्यो सहकारी पीडितलाई न्याय त कहाँ कहाँ दिलाउनु, न्याय त कहाँ कहाँ दिनु, न्यायको लागि शान्तिपूर्ण तरिकाले आवाज उठाउँदाखेरि त्यो सहकारी पीडितमाथि लाठी र बुट प्रहार हुन्छ। यो कस्तो लोकतन्त्र हामीले पाएका हौँ? यही लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यही लोकतन्त्र प्राप्तिको लागि लडेको थियो। आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि शान्तिपूर्ण तरिकाले लड्दा पनि लाठी र बुट चाहिँ खानुपर्ने यस्तो चरित्र हो यो लोकतन्त्रमा। लोकतान्त्रिक भनाउँदा पार्टी, लोकतान्त्रिक भनाउँदा फेरि ठुला बडा पार्टी, उसका सरकार, यस्तो चरित्र देखियो। यो पुलिसले दमन गर्नु भनेको राज्यको जो चरित्र हुन्छ, शासन र सरकारको जुन चरित्र हुन्छ, सोही अनुसार पुलिसले व्यवहार गर्ने हो। त्यसैले पुलिसलाई म केही भन्न चाहन्न। यो सत्तामा रहेको, शासनमा रहेको आफूलाई लोकतान्त्रिक बनाउँदा शासनले लोकतन्त्रलाई पनि लाज लाग्ने गरी जुन यो पीडितमाथि व्यवहार गरेको छ, सबभन्दा पहिले म घोर भर्त्सना गर्दछु। यी अत्याचारी, यी लोकतन्त्र विरोधी, यी जनतामाथि अन्याय गर्ने यी अत्याचारीप्रति घोर भर्त्सना गर्दछु र यिनीहरूलाई सबक त सिकाउनै पर्ने भयो। यिनीहरूलाई त लोकतन्त्रको माथि हत्या होइन, यहाँ राजेन्द्र स्थापित समेतको हत्या भएको छ। इलाज नपाएर, आफ्नै रकम बचत गरेको रकम नपाएर यहाँ उसको पनि हत्या भएको छ, उसको पनि जान गएको छ। यहाँ त कतिले जान दिनुपर्ने, कतिले कुर्बानी दिनुपर्ने ठेकान भएन। त्यसैले राज्यले के गर्न खोजेको, राज्यको व्यवहार के हो, यो लोकतान्त्रिक र जिम्मेवार व्यवहार भए कि भएन, यो बडा यो प्रश्न चाहिँ उठेको छ। त्यसैले यो देशमा धेरै विकृति विसङ्गतिहरू आइसकेको छ। लोकतन्त्रले आफ्नो कार्यभार नै पुरा गरेको जस्तो देखिएको छैन। जनताले अधिकार पहिचान पाएको छैन। जनता यहाँ आफ्नै देशका नौजवान, आफ्नै देशका जनता आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। यहाँ दैनिक रूपमा हजारौं हजार हाम्रा नौजवानहरू देश छोडेर विदेश चाहिँ पलायन भइरहेको छ। आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। कस्तो देश हामीले बनायौँ, कस्तो देश बनायौँ जुन देशमा देशका नागरिक बस्न चाहेको छैन। ऊ देशका नागरिक पासपोर्ट बोक्दै अमेरिका, युरोप, मलेसिया, कतारको कुरा गरिरहेको छ। कस्तो देश निर्माण गर्यो, कसको लागि देश बनाइयो, कस्तो देश बनाइयो? र हुँदाहुँदै यहाँ आफ्नै खुन पसिनाले, आफ्नै मेहनतले यहाँ जम्मा गरिएको सहकारी रकम पनि लुटतन्त्रमा बदल्यो। देश त लुट्यो लुट्यो, अरे देश त लुटतन्त्रमा बदल्यो बदल्यो। यो पीडित, यो गरिब जनता जो एक एक पैसा बचत गरेर सहकारीमा जम्मा गरेको थियो, त्यसमा पनि लुटतन्त्र, त्यो पनि लुटतन्त्रमा बदल्यो र त्यसको पनि त्यो सहकारीको रकम चाहिँ लुटिएको अवस्था देखियो। त्यसैले यो आन्दोलनलाई, यो सहकारी पीडितको आन्दोलनलाई हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले तहे दिलले समर्थन गर्दछ। र तपाईँको आन्दोलन यहाँ के अरे हाम्रो कुशलजीले के अरे नेतृत्व गर्नुभएको यो आन्दोलनलाई राष्ट्रिय मुक्ति क्रान्तिले हृदयले, आत्माले स्वागत गरेको छ, समर्थन गरेको छ र सक्रिय सहभागिता जनाएको छ। यसमा हाम्रो सक्रिय सहभागिता हुन्छ। मलाई त के लाग्छ भने यो देशमा, यो देश बिगार्नेहरूलाई यो आन्दोलन, यो पालिको जुन आन्दोलन हुनेवाला छ, जसको सुरुवात यो कुनै न कुनै रूपमा भइरहेको छ, यो पालिको आन्दोलनले यी अपराधीहरूलाई त्यो टुरी खेलमा गएर झुन्ड्याउनै पर्छ। अर्को उपाय छैन। यहाँको नियम कानुन संविधानले झुन्ड्याउँदैन, तर जनता सर्वोपरि हो। जनताले त्यो अपराधीलाई, देशलाई बर्बाद गर्ने अपराधीहरूलाई त्यो टुरी खेलमा एक दिन लानुपर्छ र यी देशको जनताको भलाइको लागि यो काम चाहिँ गर्नुपर्छ। सदाको लागि यस्ता अपराधीकरण चाहिँ बन्द होस्, देश लुट्ने काम बन्द होस्, यी सारा यो देश जनतालाई पीडा दिने काम चाहिँ बन्द हुनुपर्छ। त्यसैले म चाहिँ धेरै समय नलिँदै म पुनः राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट यो चाहिँ आन्दोलन, यो चाहिँ सहकारी पीडितहरूले उठाएका आवाज, यो न्यायपूर्ण यो जुन सङ्घर्ष हो, जुन माग हो, त्यसमा हाम्रो पुरै समर्थन रहनेछ, सक्रिय सहभागिता पनि रहनेछ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।
आज सहकारीका कारणले गर्दा घर न घाटको भएर घर जाम भने अब पैसा कहाँ दिन्छ भनेर पोल्छन्, वन जाम भने अब कहाँ जाने के गर्ने भनेर एउटा ज्यान गुमाउनु एउटा राजेन्द्रजीले मात्र होइन, धेरैजनाले ज्यान गुमाउनु पर्ने अवस्थामा हुनुहुन्छ। आजकै दिनमा सहकारी पीडितहरू ज्यान जो बाँच्ने कि मर्ने अवस्थामा हुनुहुन्छ। आजकै दिनमा लघुवित्त पीडित त्यही हालतमा हुनुहुन्छ, ब्याङ्किङ पीडित त्यही हालतमा हुनुहुन्छ। यहाँ कतिजना हामी युवा साथीहरू त्यही हालतमा छौँ, डाक्टर त्यही हालतमा छौँ, इन्जिनियरदेखि हरेकजना। आज नेपाल पुलिस आज हाम्रो कोषाध्यक्षलाई, सहकारी पीडित महासङ्घको हाम्रो सरलाई आज लौरै लौराले हान्दा याद गर्नु, तपाईँले कति सहकारीमा राख्नु भएको छ, तपाईँका श्रीमतीहरू, तपाईँका भाइ दाइले कति सहकारीमा राखेर आज पैसा खाएर ज्यान गुमाउन बाध्य छन्। उनीहरूलाई आज भोट बुझार्दै गर्दा आज यहाँ आउनुभयो। सहकारीमा जसले ठग्नेहरू कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही अन्य पार्टीमा थिए, कोही माओवादी थिए, कोही कोही थिए। हो, त्यही भएर गरिब जनताको पक्षमा कोही बोलेनस्। तर आज हाम्रो कुशलजी लगायतका साथीहरू 19-19 महिनादेखि यही शान्ति पार्टीका रत्नपातमा बसेर सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, पश्चात फिर्ता हुनुपर्छ भनेर दिन रात नभनिकन आन्दोलन गर्दै गर्दा आज देशैभरिबाट सहकारी पीडित आफूको त पैसा खाइदियो खाइदियो, तर यो पैसा फिर्ता गर्नुपर्छ, फिर्ता हुनुपर्छ भनेर ऋण खोजेर आएर यहाँ ऐक्यबद्धता जनाउनु भएको छ। हजुरहरूप्रति एकदम एकदम धन्यवाद दिन चाहन्छु। हजुरहरू एक्लो हुनुहुन्न, हामी छौँ हजुरहरूको साथ। वकिलहरू, अधिवक्ताहरू, नयाँ नयाँ पार्टीका नेताहरू सबै आइसक्नु भएको छ। हामी सङ्गठित हुँदैछौँ, हामी एकजुट हुँदैछौँ। सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडित, खोलानाला पीडित गरेर 1.5 करोड नेपाली आज पीडामा छ, आज रोइरहेको छ, आज बाँच्नु कि मर्नुको अवस्थामा छ। यो चोर नेताहरूलाई केही चासो छ, केही मतलब छ, केही गरेको छ? छैन। तिमीहरू आनन्दले सुतिरहेको छ होला, तिज आउँदैछ, दसैँ तिहार आउँदैछ, तिमीहरू चाडपर्वको तयारीमा चस् होला। तर आज भएको सम्पत्ति सहकारीले खाएर, भएको सम्पत्ति लघुवित्तले खाएर, भएको सम्पत्ति ब्याङ्कले खाइदिएर हामी कहाँ जाने? हाम्रा दाजुभाइ दिदीबहिनी कहाँ जानुहुन्छ? उहाँहरूले तिज कसरी मनाउनुहुन्छ? दसैँ तिमीहरूको मात्र हो, उहाँहरूको होइन। उहाँहरूले दसैँ कसरी मनाउनुहुन्छ? त्यही भएर दिदीबहिनी, दाजुभाइ, आदरणीय जनताहरू, आज उहाँहरूलाई पीडामा परेको छ, मलाई परेको छैन भनेर चुप्प लाएर नबस्नु होला। यी चोर ठगहरू होइन, यी चोर जसले यो भ्रष्टाचारीहरू, यिनीहरूले तपाईँलाई बेचे, तपाईँको सहकारीमा भएको पैसा जति लुटे, ठगे, खाए, भागे, भ्रष्टाचार गरे, बचाए, आज तपाईँका सन्तानलाई पनि मार्दैछन्, तपाईँका सन्तानलाई पनि बेच्दैछन्। मैले धेरै कुरा गर्न चाहन्न। सहकारी पीडित एक्लै छैन, कुनै दिन 4 लाख जना बङ्गलादेशी युवाले शेख हसिना लगेको। यहाँ सहकारी पीडित मात्रै 74 लाख छन्, 70 लाख घरै बसे पनि 4 लाख काफी हुनेछन्। 4 लाख पनि चाहिन्न, 1 लाख जना युवा काफी हुनेछन् भन्दै तत्काल किन उहाँहरूलाई अब सहमति गर्ने होइन, अब उहाँहरूलाई होइन झिनो आशा देखाउने होइन, उहाँहरूको बचत रकम फिर्ता गर। यति गर्दैनस् भने दिन गन्ती सुरु हो, याद गर। सहकारी पीडित काफी छ तिमीहरूलाई लगेट्न, उहाँहरू एक्लै हुनुहुन्न। अहिले अब बोल्छ नेपालदेखि हाम्रा यो सत्य र न्यायको खोजी अभियानदेखि, यहाँ नयाँ नयाँ पार्टीहरूदेखि, लघुवित्तदेखि खोलानाला पीडितसम्म एकजुट 1.5 करोड नेपाली एकजुट भएका छन्। 1 2 3 तिमीहरूलाई लगेट्छन्, लगेट्छन्, तुरुन्तै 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 उहाँहरूको माग है। आज 101 दिन भइसक्यो बाटोमा बस्नु भएको छ, दिनभरि सुत्नु भएको छैन, रातभरि सुत्नु भएको छैन। मसँगै हजारौँ बिरामीहरू भएर आउनु भएको छ। निदको गोली दिनुहोस्, मर्ने दबाई दिनुहोस् भनेर। मैले तपाईँहरूलाई मर्ने होइन, यिनीहरूलाई मार्ने दबाई दिन्छु। अब यिनीहरूलाई है, तपाईँहरूलाई निदाउने होइन, यिनीहरूको निद हराम।